यो 2081 माघ 15 गतिको मन्त्रिपरिषद बैठकका निर्णयहरू सार्वजनिक गर्ने यो कार्यक्रममा उपस्थित भएका मन्त्रालयका सचिवहरू, सबै सचिवहरू, साथीहरू र उपस्थित सम्पूर्ण कर्मचारी पत्रकार साथीहरू, यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। 2081 माघ 15 गतेको मन्त्रिपरिषदको बैठकका निर्णयहरू यस प्रकार रहेको जानकारी गराउन चाहन्छु। यस वर्षको शहीद दिवस हामी मनाइ नै सकौँ। माघ 16 गते सङ्घ प्रदेश र स्थानीय तहले भव्य रूपमा मनाउने शहीद दिवसलाई भव्य रूपमा मनाउने सन्दर्भमा केन्द्रमा गृह मन्त्रालयले आवश्यक व्यवस्था मिलाउने, त्यो चाहिँ हामीले लैनचौरमा गएर शहीदको श्रद्धाञ्जली गऱ्यौँ, शहीद गेटमा गएर माल्यार्पण पनि गऱ्यौँ। त्यस्तै प्रकारले चाहिँ सिंहदरबारको प्राङ्गणमा चाहिँ हामीले भव्य रूपमा शहीद दिवस मनाएको यहाँ सबैलाई जानकारी भइसकेको छ। दोस्रो निर्णय चाहिँ थाइल्यान्डमा मिति 2081 माघ 15 देखि 20 गतेसम्म आयोजना हुने prestigious annual meetings of the Prince Mahidol Awards Conference PMAC कार्यक्रममा राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्ष प्राडा शिवराज अधिकारीलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। तेस्रो निर्णय चाहिँ अस्थिर दुरुपयोग अनुसन्धान आयोगका आयुक्तहरू क्रमशः माननीय डाक्टर सुमित्रा श्रेष्ठ अमात्य र माननीय किशोर कुमार सिलवालको 2081 फागुन 13 देखि 20 सम्म Asian Institute of Technology AIT एक्सटेन्सनमा सञ्चालन हुने Governance and Anti Corruption: the Methods and Tools Behind an Effective Corruption Eradication Strategy विषय कार्यक्रममा सहभागी हुन स्वीकृति प्रदान गरिएको छ। त्यस्तै प्रकारले प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालय अन्तर्गतको सङ्गठन तथा व्यवस्थापन संरक्षण गर्ने पूर्व स्वीकृति प्रदान गरिएको छ। विश्व ब्याङ्कबाट हरित उत्थानशील र समावेशी विकास कार्यक्रम Green Resilience and Inclusive Development Programme दोस्रो चरणको लागि विश्व ब्याङ्कको विकासको नीति अन्तर्गत विकास नीति ऋण अन्तर्गत प्राप्त हुने 100 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय पनि भएको छ। त्यस्तै प्रकारले वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने ऐन 2074 को दफा 21 बमोजिम वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिरीक्षकलाई निरीक्षण अधिकृत तोक्ने र निरीक्षण अधिकृतको कार्यक्षेत्र नेपालभर रहने पनि हामीले निर्णय गरेका छौँ। त्यस्तै बोराङ नौबिसे रातामाटे 220 केभी प्रसारण लाइनको टावर निर्माण गर्न धादिङ जिल्लाको रुबी भ्याली गाउँपालिका, खनियावास गाउँपालिका, बेत्रावती डबजौँ गाउँपालिका, त्रिपुरा सुन्दरी गाउँपालिका र नीलकण्ठ गाउँ नगरपालिका तथा नुवाकोट जिल्लाको तारकेश्वर गाउँपालिका र बेलकोटगढी नगरपालिका क्षेत्रमा पर्ने निजी जग्गा प्राप्ति गर्न स्वीकृति प्रदान गर्ने चाहिँ निर्णय गरेको छ। यसै प्रकारले चाहिँ गल्छी रातामाटे 2220 केभी प्रसारण लाइन आयोजना अन्तर्गत धादिङ र नुवाकोट जिल्लामा 220 केभी प्रसारण लाइन आयोजनाको टावर तथा टावरको प्याड निर्माणको लागि धादिङ जिल्लाको गोल्छी गाउँपालिका र नुवाकोट जिल्लाको बेलकोटगढी नगरपालिकामा निजी जग्गा प्राप्त गर्न स्वीकृति प्रदान गर्ने निर्णय पनि भएको छ। त्यस्तै प्रकार सिक्टा सिँचाइ आयोजनाको लागि आवश्यक पर्ने बाँके जिल्लाको नेपालगञ्ज उपमहानगरपालिका, कोलपुर नगरपालिका, बैजनाथ गाउँपालिका, जानकी गाउँपालिका, डुडुवा गाउँपालिका, राप्ती सोनारी गाउँपालिका र नरैनापुर गाउँपालिकामा निजी जग्गा प्राप्त गर्न स्वीकृति प्रदान गर्ने निर्णय पनि भएको छ। त्यस्तै प्रकारले अर्को निर्णय छ, बालबालिका सम्बन्धी ऐन 2075 को दफा 30 बमोजिम काठमाडौँ, ललितपुर, भक्तपुर र काभ्रेपलाञ्चोक जिल्ला अदालतको बाल इजलासबाट हेरिने मुद्दाको प्रादेशिक क्षेत्र अधिकार रहने गरी भक्तपुर जिल्लामा बाल अदालत गठन गर्ने र उक्त बाल अदालत सम्वत 2082 साल वैशाख 2 गतेदेखि सञ्चालनमा आउने यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसै प्रकारले नेपाली सेनाका अवकाशप्राप्त उपरथी यामप्रसाद ढकाललाई राष्ट्रिय सेवा दलको कार्यकारी महानिर्देशकमा नियुक्त गर्ने, एनसिसी नेसनल क्याडेट कोरको चाहिँ डाइरेक्टर जेनरल बनाउने चाहिँ निर्णय भएको छ। त्यस्तै रामराज प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने मन्त्रिपरिषदको निर्णय छ। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र अन्तर्गतका निकायहरूको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण पूर्व स्वीकृति दिने निर्णय भएको छ। चौधौँ निर्णयमा चाहिँ नेपाल स्वास्थ्य सेवा नियमावली 2055 को अनुसूचीमा हेरफेर तथा थपघट गर्न मन्त्रिपरिषदले स्वीकृति प्रदान गरेको छ। अन्तिम निर्णयमा चाहिँ निजामती सेवाका विभिन्न सेवा समूह र उपसमूहका राजपत्राङ्कित द्वितीय श्रेणीका 19 जना अधिकृतहरूलाई बुढेौली समिति लोकसेवा आयोगको सिफारिस अनुसार सम्बन्धित सेवा समूह र उपसमूहको राजपत्राङ्कित प्रथम श्रेणीको सहसचिव पदमा नियुक्त गर्ने निर्णय भएको छ। मन्त्रिपरिषदका निर्णयहरू यिनै हुन्। अब यस पछाडि हाम्रो मन्त्रालयले दोस्रो 100 दिनमा प्राप्त गरेको हामीलाई जो प्रधानमन्त्री र मन्त्रीको चाहिँ बिचमा जुन खालको कार्य सम्झौता भएको थियो, त्यो अनुसार हामीले यो दोस्रो 100 दिनमा सम्पादन गरेका कामहरूको रिपोर्टिङ गर्ने केही कार्यक्रम छ। त्यो कार्यक्रमलाई म साथीहरूलाई अनुरोध गर्न चाहन्छु र मन्त्रिपरिषदको बैठकका निर्णयको यो सूची यहाँलाई चाहिँ जानकारी गराउने क्रम यहाँ सकिन्छ। धन्यवाद।
अब दोस्रो 100 दिनभित्र यो मन्त्रालयले गरेका गतिविधिहरू सम्बन्धमा प्रकाश पारिदिनु हुन यस मन्त्रालयका।